नेपाल सरकार र अर्थ मन्त्रालयबाट पुँजी बजारसँग सम्बन्धित सुझावहरू कार्यान्वयनका लागि बोर्डले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 संशोधन गरेको छ। सर्वसाधारण लगानीकर्ताको वित्तीय साक्षरता तथा धितोपत्र बजारको विकासको अवस्थालाई मध्यनजर गरी साबिकमा क्रेडिट रेटिङ संस्थाबाट न्यूनतम ग्रेड वा रेटिङ प्राप्त गरेका संस्थाले समेत प्रारम्भिक सार्वजनिक निष्कासन गर्न सक्ने व्यवस्था रहेकोमा सोमा संशोधन गरी प्रारम्भिक सार्वजनिक निष्कासन गर्न चाहने संगठित संस्थाले क्रेडिट रेटिङ प्रदान गर्ने संस्थाबाट न्यूनतम ग्रेड भन्दा कम्तीमा एक स्तर माथिको रेटिङ प्राप्त गरेको हुनुपर्ने व्यवस्था गरिएको छ। यसबाट सबभन्दा कमजोर रेटिङ प्राप्त गर्ने संगठित संस्थाले प्रारम्भिक सार्वजनिक निष्कासन गर्न नपाउने भएको छ। अब भने कम्पनीहरूले ऋण पत्र जारी गर्दा कम्तीमा 405 प्राकृतिक व्यक्ति अर्थात् सर्वसाधारणलाई छुट्याउनु पर्ने व्यवस्था गरेको छ। कुनै पनि कम्पनीको न्यूनतम भन्दा एक स्तर माथिको रेटिङ प्राप्त कम्पनीले पनि आइपिओ जारी गर्दा सबै सेयरको प्रत्याभूति गर्नुपर्ने व्यवस्था रहेको छ। यसअघि सबैभन्दा न्यून रेटिङ प्राप्त गरेको आइपिओमा मात्र सम्पूर्ण सेयरको प्रत्याभूति गर्नुपर्ने व्यवस्था रहेको थियो। आइपिओको प्रिमियम निर्धारण गर्दा अब नेटवर्थको 2 गुणासम्म कायम गर्न सकिने व्यवस्था बोर्डले गरेको छ। यसअघि नेटवर्थको 4 गुणासम्म भाव राखेर आइपिओ सेयर जारी गर्न पाइने व्यवस्था थियो, जसका कारण अबदेखि एफपिओ खरिद गर्दा सस्तो मूल्यमा खरिद गर्न सकिने भएको हो। कम्पनीहरूले एफपिओको प्रिमियम भाव पनि प्रति सेयर नेटवर्थ भन्दा नहुने भएको छ। यसअघि नेटवर्थको 4 गुणासम्म बढी भाव राखेर एफपिओ जारी गर्न सक्ने व्यवस्था रहेको थियो। त्यसैगरी बजारमा सर्वसाधारण लगानीकर्ताको पहुँच विस्तार गराई ऋणपत्र बजारलाई थप गतिशील बनाउन संगठित संस्थाले ऋणपत्र जारी गर्दा जारी रकमको कम्तीमा 40% ऋणपत्र प्राकृतिक व्यक्तिलाई बिक्री वितरण गर्नको लागि छुट्याउनु पर्ने व्यवस्था गरिएको छ। तर यसरी छुट्याएको ऋणपत्र तोकिएको अवधिभित्र प्राकृतिक व्यक्तिले खरिद नगरेमा अन्य खरिदकर्तालाई बिक्री गर्न सकिने व्यवस्था उल्लेख गरेको छ। बोर्डबाट गरिएका उल्लेखित व्यवस्थाहरूबाट धितोपत्र बजारमा हुने लगानीको जोखिम न्यूनीकरण हुने, ऋणपत्र बजारमा सर्वसाधारणको सहभागिता अभिवृद्धि हुने तथा समग्र धितोपत्र बजारको विकासमा सकारात्मक प्रभाव पर्ने अपेक्षा रहेको बोर्डले विज्ञप्तिमा उल्लेख गरेको छ।